अलिकति कसैले नराखेको राखौँ भन्ने हुनाले त्यो एउटा उमेरमा काँचो वायुमा भनौँ न, काँचो वायुमा चाहिँ झोकै झोकमा मैले चाहिँ हालत खराब उपनाम राखेँ। पानी पर्न सक्छ घाम लाग्न सक्छ, पानी पर्न सक्छ घाम लाग्न सक्छ, सत्य पनि त छलछाम लाग्न सक्छ। पानी पर्न सक्छ घाम लाग्न सक्छ, सत्य पनि त छलछाम लाग्न सक्छ। यसरी तिरस्कार गर्यौ तिमीले मलाई, यसरी तिरस्कार गर्यौ तिमीले मलाई, म पनि कुनै दिन काम लाग्न सक्छ, म पनि कुनै दिन काम लाग्न सक्छ।
आदरणीय दर्शक नमस्कार। आज हिमाल प्रेसको स्टुडियोमा हुनुहुन्छ युवा साहित्यकार, विशेष गरी उहाँ मुक्तक र गीत लेखनमा चाहिँ अहिले अग्रसर हुनुहुन्छ र उहाँले विभिन्न गीत मुक्तकहरू पनि सिर्जना गर्नुभएको छ। प्रमोद भण्डारी हुनुहुन्छ हाम्रो साथमा। प्रमोद भण्डारी सर, यहाँलाई स्वागत छ स्टुडियोमा।
हजुर धन्यवाद रमेश सर।
सर, यो तपाईँले यो साहित्यिक लेखनको यात्रा कहिलेदेखि प्रारम्भ गर्नुभयो? कसरी साहित्यतर्फ तपाईँको रुचि बढ्दै गयो?
यो ठ्याक्कै भन्नुपर्दा चाहिँ 2068-69 सालदेखिबाट चाहिँ म जब +2 पढ्ने क्रमबाट चाहिँ यसको सुरुवात भयो। सुरुमा चाहिँ मैले यसलाई साहित्यको सबै पाटो पर्गेल्न नजाने पनि सुरुमा चाहिँ यसलाई मैले चाहिँ तपाईँको चाहिँ नि सायरीबाट सुरुवात गरेँ र त्यसपछि ब्याचलर लेभलको अध्ययन गर्ने क्रममा विभिन्न साथी सङ्गत भएपछि त्यही सर्कलको साथीहरू सङ्गत भएपछि चाहिँ बिस्तारै त्यसपछि मुक्तक हुँदै गीत हुँदै र केही समय गजल पनि हुँदै बिस्तारै त्यसरी अगाडि बढेँ सर।
तपाईँले भाषा साहित्य नै अध्ययन गर्नुभयो हो कलेजहरूमा?
मेरो औपचारिक अध्ययन त ठ्याक्कै होइन, अङ्ग्रेजी विषय हो मेरो आफ्नो पढेको विषय चाहिँ अङ्ग्रेजी विषय र राजनीति शास्त्र हो।
हजुर,
तर मैले ठ्याक्कै अनौपचारिक रूपमा चाहिँ मैले साहित्यका विभिन्न पुस्तकहरू, राजनीति, अध्यात्म लगायत सबै अनौपचारिक ढङ्गको चाहिँ मेरो आफ्नो किसिमको एउटा अध्ययन चाहिँ छ।
सो अध्ययन पनि गर्नुभयो यहाँले।
बढी सो अध्ययन भएर नै साहित्यतर्फ अलिकति बढी चाहिँ झुकाव भयो।
अहिलेसम्म तपाईँको कति सिर्जना चाहिँ बाहिर ल्याउनु भयो तपाईँले?
मेरो गीतको हिसाबले कुरा गर्नुहुन्छ भने चाहिँ करिब करिब 2 दर्जनको आसपासमा रेकर्डेड गीतहरू निस्किए, जुन गीतहरू चाहिँ युट्युबमा अभाइलेबल छ। अब मुक्तक त मैले धेरै सिर्जना गरेँ, करिब करिब सङ्ख्याकै हिसाबले भन्ने हो भने त 400-500 भन्दा बढी नै गरेँ। तर मैले सङ्ग्रहको हिसाबले चाहिँ म केही समयपछि ल्याउने तयारीमा छु। मैले ठ्याक्कै सङ्ग्रह चाहिँ ल्याइसकेको छैन, मुक्तकको चाहिँ ल्याउने तयारीमा छु र गीत चाहिँ तिनीहरू नै भए।
तपाईँलाई मन परेको कुनै एउटा मुक्तक सुन्न सक्छौँ हामीले?
हुन्छ, एउटा सुरुवात गरौँ। जति आउन् सुन्दरी ती लाखै अगाडि, जति आउन् सुन्दरी ती लाखै अगाडि, तिमीलाई नै राख्न मन छ काखै अगाडि। जति आउन् सुन्दरी ती लाखै अगाडि, तिमीलाई नै राख्न मन छ काखै अगाडि। कति माया गर्छु म नसोधे नि हुन्छ, कति माया गर्छु म नसोधे नि हुन्छ, तिम्रै तस्बिर त घुम्छ मेरो आँखै अगाडि, तिम्रै तस्बिर त घुम्छ मेरो आँखै अगाडि।
सरको गीतहरू चाहिँ कति प्रकाशित भए, रेकर्डेड भएका, र कस्ता कलाकारले चाहिँ तपाईँको गीत गाउनुभयो?
रेकर्डेड त मैले अब बढी त अब केही सेन्टिमेन्टल गीतहरू, केही कवाली शैलीका गीतहरू, अब केही डान्सिङ गीतहरू र पछिल्लो समय मेरो एउटा राष्ट्रवादी देशभक्ति गीत पनि बजारमा आयो। अब गायक गायिका भन्नुहुन्छ भने प्रमोद खरेलदेखि मेलिना राईदेखि सिडिबिजी अधिकारीदेखि लिएर रोजिना बस्नेत हुँदै दिनेश भुजेलदेखि लिएर 3-4वटा गीत चाहिँ मेरो बङ्गलादेशमा बस्ने नेपाली भाषी गायक गायिकाले पनि गाउनु भएको छ।
हजुर,
करिब करिब 2 दर्जनको आसपासमा चाहिँ रेकर्डेड।
तीमध्ये तपाईँलाई मन परेको र अहिलेसम्म त्यसले व्यावसायिक उचाइ प्रदान गरेको कुनै गीत छ त्यस्तो?
त्यो गीतको रूपमा मैले सम्झिनु पर्दा चाहिँ पहिलो गीतलाई नै लिन्छु, जुन गीत चाहिँ मेलिना राई र सिडी विजय अधिकारीले गाउनुभएको थियो। त्यो त्यति बेलाको समयमा लगभग 10-12 वर्ष अगाडि चाहिँ त्यति बेला एफएमहरूमा पनि त्यो चाहिँ राम्रो कभरेज भएको, त्यति बेलाको एफएमहरूले धेरै बजाएको गीत पनि हो त्यो कवाली शैलीको। त्यो गीतलाई सम्झिनु पर्दा गीतको बोल चाहिँ नाटक रहेछ तिम्रो माया भन्ने गीत थियो। यसको शब्द अलि सेन्टिमेन्टल खालको छ।
त्यो गजल शैलीको थियो कि के शैलीको थियो त्यो गीत?
त्यति बेला यो ठ्याक्कै कवाली शैलीको गीत हो।
त्यो भनेको के हो सर?
कवाली शैली भनेको चाहिँ ठ्याक्कै कस्तो शैलीलाई भनिन्छ भने कुनै पनि गीत उठान गरिसकेपछि, गायकले उठान गरिसकेपछि त्यसलाई चाहिँ पछाडिबाट सपोर्टको रूपमा चाहिँ अरू कोरसहरूले पनि त्यसलाई साथ दिने एउटा त्यो खालको भयो। अनि अर्को कुरा चाहिँ म्युजिक वाइज पनि त्यसमा हार्मोनियम, तबला, ढोलक, बाँसुरी, गिटार लगायतका मिक्स खालको यसको शैली छ। जुन
जति बेला तपाईँले यो मुक्तक लेखन, गीत लेखनको सुरु गर्नुभयो त्यो बेला र अहिलेको अवस्था आउँदाखेरि झन्डै 10-12 वर्षपछि के छ नेपाली साहित्यमा, साहित्यको अवस्था र त्यसमा विशेष गरी पनि युवाको सक्रियता र कुन धारलाई प्रतिनिधित्व गरेको छ? जस्तै अब गजलमा भन्ने हो भने अब शृङ्गारिकता हो कि होइन अरू कुनै हो कि, के पाउनु भएको छ तपाईँले?
पहिला र अहिलेमा त्यस्तो धेरै, अब मैले लेख्न थालेको समयबाट अहिलेसम्म कुरा गर्ने हो भने त त्यस्तो धेरै अब धारकै कुरामा चाहिँ त्यस्तो धेरै ड्रास्टिक चेन्ज त छैन। तर कुरा ठ्याक्कै कहाँनिर हो भने अब बढी जसो चाहिँ मान्छेहरूले माया प्रीतिका र बढी शृङ्गारिक नै बढी लेख्ने चलन छ। अब अधिकांश तपाईँले हेर्नु भने गीतहरूदेखि लिएर मुक्तकदेखि लिएर गजलदेखि लिएर इभन उपन्यासदेखि लिएर कथा सङ्ग्रहहरू पनि हेर्नु भने अधिकांश बढी चाहिँ माया पिरतीमा नै लेखिन्छन्। त्यसभित्र माया पिरतीभित्र पनि अब शृङ्गारिक पाटो जोडिन्छ।
अहिले त सामाजिक सञ्जालले पनि यो दायरालाई त अलिक फरक बनाएको जस्तो देखिन्छ साहित्यको दायरालाई। तपाईँको बुझाइ चाहिँ कस्तो छ? साँच्चै हो अलि प्रवासमा बस्ने नेपालीहरूले चाहिँ यतातिर रुचि राखेको जस्तो देखिन्छ, के भन्नुहुन्छ?
सामाजिक सञ्जालले अब अलिकति आफ्नो सिर्जनाहरू सामाजिक सञ्जालमा अपलोड भएपछि त्यो मान्छेहरूमा पुग्नको लागि चाहिँ एउटा सहज बनाएको छ। जस्तो मैले अब जस्तो मुक्तक लेखेँ, कविता लेखेँ, गजल लेखेँ भने त्यो चाहिँ टिकटक मार्फत, फेसबुक मार्फत, युट्युब मार्फतबाट चाहिँ अपलोड हुँदाखेरि चाहिँ त्यो विभिन्न सर्कलहरूसम्म पुग्ने हिसाबले चाहिँ त्यो अब सबैलाई त्यो किसिमको सहजता छ। अब आफ्नै कुनै मिडिया धाउनुभन्दा पनि आफ्नै च्यानल बनाएर आफैले अपलोड गर्दा पनि आफू एक प्रकारले चर्चित भइने होइन, त्यो चाहिँ सबैमाझ पुग्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ त्यो किसिमको राम्रो छ भनौँ न सोसियल मिडिया मार्फत।
जस्तो सर अहिले के देखिन्छ भने यो गुणात्मक भन्दा नि सङ्ख्यात्मक रूपमा चाहिँ धेरै आउने, त्यसमा पनि केही चाहिँ अब चोरीका घटनाहरू पनि देखिन्छ। जस्तै मेरो रचना चोरी भयो, मेरो फलानु चोरी भयो भनेर यस्ता कुराहरू पनि आइरहेको छ। तपाईँको चाहिँ त्यस्तो भएको छ कि छैन, तपाईँले सिर्जना गरेका शब्द रचनाहरू?
होइन, चोरी भएको कुरा त केही केही आउँछन्, जस्तो त्यसमा चाहिँ नाम चलेकै मान्छेहरू बिच बिचमा पनि त्यस्तो भएको केही घटनाहरू चाहिँ थाहा पाइन्छ। अब अहिले ठ्याक्कै यसको यस्तो भयो भनेर सार्वजनिक ठाउँबाट भन्नु चाहिँ अलिकति वाञ्छनीय हुँदैन होला।
हजुर
त्यस्तो किसिमको चोरीका कुराहरू चाहिँ कुनै न कुनै रूपमा कसै न कसैले सामाजिक सञ्जालमा हालेपछि अर्कोले चाहिँ त्यसलाई तोडमोड गर्ने, अलिकति शब्द अलिकति फरक बनाएर भावुई बनाउने किसिमको अलिअलि त्यस्तो चाहिँ हुन्छ।
हजुर,
मेरो त ठ्याक्कै मैले आफ्नो त अहिलेसम्म पाएको छैन। अब काहीँ न काहीँ मैले थाहा नपाइकन पनि त्यस्तो भएको पनि हुनसक्छ। अब चोर्नी केही किसिमको त्यो किसिमको पनि हुन्छ हुन चाहिँ।
कुनै एउटा फेरि एउटा मुक्तक अथवा गजल सुनाउनुहुन्छ?
अब अर्को एउटा मुक्तक जोड्छु। आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, सामान्य रुगाखोकी लाग्नु त सर्दी हो। आर्मी प्रहरीले लगाउने पोसाक वर्दी हो, सामान्य रुगाखोकी लाग्नु त सर्दी हो। जसले सक्छ यहाँ देश उसैले लुट्छ, जसले सक्छ यहाँ देश उसैले लुट्छ। राजनीति भन्ने चिज पनि गुन्डागर्दी हो, राजनीति भन्ने चिज पनि गुन्डागर्दी हो।
जस्तो सर यो अहिले व्यावसायिकता कति छ साहित्यमा,
व्यावसायिकता त यस्तो छ, अब केही मान्छे
कि रहरले मात्रै सिर्जना गरिएको छ, के छ?
होइन रहरले गरेको सिर्जनामा पनि कति दम छ भन्ने एउटा पाटो हो। अब कतिपय रहरले गरिएका सिर्जनाहरूमा पनि सिर्जनामा दम हुन्छ, त्यो एउटा पाटो छ। अब कतिपय चाहिँ रहरले साहित्यकार हुने, रहरले गीतकार हुने पनि छ। अथवा कतिपय पैसाले, जस्तो पैसाको पहुँचको आधारमा चाहिँ लेख्ने र प्रकाशित गर्ने, त्यो किसिमको चाहिँ सार्वजनिक गर्ने र त्यो किसिमको प्रचार गर्ने पनि एक खालको जमात छ। अब आफ्नो भित्रै इन्ट्रेस्ट भएर भित्रबाटै क्षमतै भएर आउनेहरू पनि छन्। यसमा सबै किसिमको छ। बढी चाहिँ अब साहित्यमै लागेर त्यसैबाट जीविकोपार्जन गर्ने र त्यसैलाई व्यावसायिकता बनाउने चाहिँ निकै कम छन्। गीतकारकै रूपमा पनि एकदम औँलामा गर्न सकिने गीतकारहरू पनि छन्। अब त्यसपछि साहित्यको पाटोमा उपन्यासदेखि लिएर कथा सङ्ग्रह लेख्नेमा पनि मुक्तक सङ्ग्रहसहित हिसाब गर्ने हो भने पनि त्यो एकदम थोरै छन् त्यसमा चाहिँ व्यावसायिकताको रूपमा, र बढीजसो चाहिँ रहरले लेख्ने बढी छन्।
हाम्रो नेपाली साहित्य अझ व्यावसायिक भएको छैन भनेर बुझ्दा हुन्छ।
व्यवसायिक त यस्तो छ, अब लेखनको हिसाबले पनि कति गुणात्मक छ भन्ने कुरा हो। जस्तो अब अहिले चाहिँ त्यसमा साहित्यिक रस चाहिँ अलिकति कम भएको पाउँछु मैले जति पुराना पुस्तकहरू पढ्दाखेरिमा। अन्त फेरि पुरानो सबै राम्रो, नयाँ चाहिँ फेरि सबै नराम्रो, धेरै नराम्रो भन्ने पनि अर्थ होइन। जस्तो त्यसमा साहित्यिक रसहरू चाहिँ अहिलेकोमा चाहिँ अलिकति उपन्यास लेख्दा अथवा कथा सङ्ग्रह लेख्दा चाहिँ कुनै पनि कहानी भने जस्तो म यहाँबाट यहाँ गएँ, त्यसपछि यसलाई भेटेँ, त्यसपछि यो भयो भन्ने किसिमको एउटा कुनै पनि घटनाको सविस्तार वर्णन गरेको जस्तो चाहिँ बढी छ पुस्तकहरूमा। त्यसभित्र हुनुपर्ने जुन विभिन्न प्रयोग हुने साहित्यिक रसहरू चाहिँ त्यो कम छ। यद्यपि त्यो हुँदाहुँदै पनि राम्रो लेख्नेहरू पनि हुनुहुन्छ।
तपाईँ त साहित्य कार्यक्रमहरूमा पनि गइराख्नुहुन्छ, त्यो साहित्यको विषयमा चाहिँ त्यस्ता कार्यक्रममा कस्तो बहस हुन्छ, साहित्य नेपाली साहित्य कतातिर ढल्किँदैछ भन्ने बुझ्नु भएको छ?
होइन, कार्यक्रमहरूतिर त अब यही काठमाडौँमा भइसकेपछि यतातिर बढी कार्यक्रम हुन्छ, त्यो हुनाले काहीँ न काहीँ समय हुँदाखेरि गइन्छ। र अब पुस्तक निकाल्नेहरूले पनि निकालिरहेका हुन्छन्, विभिन्न ठाउँबाट निम्तो पनि आउँछ, काहीँ निम्तो मार्फत गइन्छ, काहीँ थाहा पाएर गइन्छ, अन्य किसिमबाट गइन्छ। त्यसमा अब साहित्यको विषयमा पनि छिटफुट रूपमा अब अलिअलि थोरै बहस त हुन्छ, तर अधिकांश मान्छेहरूले चाहिँ जस्तो पुस्तक निकालिसकेपछि आफ्नो पुस्तक चाहिँ बढी जसोले चाहिँ बाँडिरहेको पाउँछु मैले। पुस्तक छाप्ने अनि बाँड्दै हिँड्ने, अनि त्यो भएपछि साहित्यकारले नै आफ्नो पुस्तक चाहिँ बाँड्दै हिँडेपछि त्यसको ओजन त आफै अलिकति ह्रास आयो होला। कुनै पनि किताब चाहिँ किनेर पढ्नु र कसैले बाँड्नुमा त त्यसको ओजन त्यहीँबाट चाहिँ थाहा हुन्छ। त्यो हुनाले आफूले बाँड्ने भन्दा पनि पैसा तिरेर चाहिँ पुस्तक अरूले किनिदिउन् अथवा किन्ने लेभलको बनाउनु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
फेरि एउटा मुक्तक गाओस् न सर।
फाटेको मनमुटु आफैले सिउन जान्यो भने, फाटेको मनमुटु आफैले सिउन जान्यो भने जिन्दगानी मजा हुन्छ जिउन जान्यो भने। फाटेको मनमुटु आफैले सिउन जान्यो भने जिन्दगानी मजा हुन्छ जिउन जान्यो भने। हरेक चिजको आफ्नै महत्त्व हुन्छ मित्र, हरेक चिजको आफ्नै महत्त्व हुन्छ मित्र, रक्सी पनि अमृत हुन्छ पिउन जान्यो भने, रक्सी पनि अमृत हुन्छ पिउन जान्यो भने।
तपाईँ बाल्यकालमा अथवा विद्यालय पढ्दा कस्तो विद्यार्थी हुनुहुन्थ्यो? त्यो बेलादेखि नै तपाईँलाई यस्तो साहित्यतिर त्यो लेख्ने गर्ने होइन, विभिन्न साहित्यिक गतिविधिहरू गर्नुहुन्थ्यो कि के थियो?
होइन, अब हामी रामेछापमा जन्मिएको कारणले अब रामेछापतिर हाम्रो ठाउँतिर चाहिँ अब हामी अलिकति सदरमुकामभन्दा पनि अलिकति टाढा, मतलब काठमाडौँबाट हिसाब गर्ने हो भने त नजिक, तर सदरमुकामबाट अलिकति टाढा भएको कारणले त्यस्ता कार्यक्रमहरू चाहिँ हुँदैन थियो। अब स्कुलतिर पढ्दाखेरि अब त्यही कोर्समा भएका कथाहरू पढ्ने, कविताहरू पढ्ने, अब कहिलेकाहीँ अलिकति आउट अफ कोर्सको किताबहरू यसो साथीभाइहरूबाट मार्फतबाट पाइयो भने अलिअलि कथा उपन्यासहरू थोरै थोरै त पढिन्थ्यो, तर त्यस्तो बढी चाहिँ गीत सुनिन्थ्यो त्यति बेला। अब हामी अलिकति पहाडतिर जन्मिए भएको कारणले लोकगीतहरू चाहिँ एकदमै धेरै बढी सुन्थ्यौँ हामी त्यति बेला। नवराज घोरासेनीका गीतहरू, राजु परियारका गीतहरू, खुमन अधिकारीका गीतहरू। त्यो हुनाले अब ठ्याक्कै अब आफू जोडिएको चाहिँ +2 लाइफपछि नै हो।
त्यो खालको सर्कल बन्यो तपाईँको। त्यो
+2 लाइफपछि चाहिँ त्यो खालको सर्कल बन्यो, तर स्कुल लेभल पढ्दा चाहिँ त्यो खालको वातावरण थिएन।
तपाईँले साहित्य सिर्जना सुरु गरेको बेलामा नि सर, जस्तो विभिन्न क्याम्पसहरूमा होइन एक खालको चाहिँ साहित्यिक जमघट पनि हुने, विद्यार्थीहरू युवाहरूमा चाहिँ होइन, त्यहाँ चाहिँ अब सुन्ने सुनाउने कार्यक्रम हुन्थ्यो। अहिले त्यस्तो छ कि छैन के भन्नुभएको छ?
पहिलाको जस्तो अब हामी ब्याचलर पशुपति कलेज पढियो, त्यति बेला चाहिँ सायद म पशुपति कलेज पढेको थिइनँ भने पनि म मुक्तक र गीत क्षेत्रमा आउँदैन थिएँ होला जस्तो लाग्छ अहिले।
ए
जस्तो +2 पढ्दाखेरि सायरी लेखे पनि त्यति बेला सायरीको प्रस्फुटन भए पनि त्यसलाई त प्रस्फुटन त भयो, तर त्यसलाई निरन्तरता दिन त विभिन्न लामो समय साधना गर्नुपर्ने हुन्छ, निरन्तरको अभ्यास हुन्छ, साथी सर्कल त्यही किसिमको हुनुपर्ने हुन्छ।
अब पशुपति कलेजमा चाहिँ तपाईँलाई पनि अलिकति बढी जानकारी छ यस विषयमा। त्यहाँ चाहिँ विभिन्न पार्टी सङ्गठनहरूले चाहिँ कार्यक्रम गर्ने हुनाले उनीहरूले हामी जस्ता गजल मुक्तक लेख्नेहरूलाई चाहिँ स्पेसली
पशुपति बहुमुखी क्याम्पस, चाबेल मित्र पार्क।
हजुर, अनि हामी जस्ता लेख्नेहरूलाई चाहिँ उनीहरूले चाहिँ विभिन्न स्थान दिने हुनाले अब त्यहाँ साथी सर्कल पनि त्यही किसिमका गजल मुक्तक वाचन गर्ने अलिकति त्यहाँ त्यो हुनाले चाहिँ त्यहाँ अलिकति सेलिब्रेटी जस्तो पनि भइने एउटा खालको अग्रज साथीहरूको देखेको भएर अनि आफूले प्रस्फुटन भएको कुरालाई चाहिँ बिस्तारै निरन्तरता दिँदै पशुपति कलेज मार्फत चाहिँ बढी सक्रिय भएर लागियो।
हजुर।
अब पहिलाको समयमा चाहिँ धेरै नै हुन्थ्यो त्यस्ता कार्यक्रमहरू, उनीहरूले पनि दिने स्थान दिने गर्थे। अहिले त्यो क्रम अलि घट्या छ, अलि घट्या छ अहिले चाहिँ कलेजहरूमा। पहिला हामी पढ्दा जस्तो 10-12 वर्ष अगाडि जस्तो
भनेको युवा पुस्ताहरूमा चाहिँ अलिकति सोसल मिडियातिर बढी आकर्षित हुने, त्यतातिर अलिक ध्यान नदिने, त्यस्तो त्यस्तो कारणले पनि हो कि अथवा कुनै सङ्गतको कारणले पनि त्यस्तो हो कि?
त्यति बेला चाहिँ अब विद्यार्थी सङ्गठनहरू आफैले पनि धेरै कार्यक्रम गरिरहने हुनाले पनि एउटा खालको मञ्च हुन्थ्यो र त्यस्ता लेख्ने विद्यार्थीहरूले अवसर पाउँथे। अनि अवसर पाएपछि त्यो कार्यक्रममा भन्दाखेरिमा चाहिँ विभिन्न अरू विद्यार्थीहरूले चिन्ने भएको कारणले बिस्तारै त्यो क्रेज बढ्दै जाँदाखेरि आफूलाई लेख्ने एउटा हुटहुटी बढ्दै जान्थ्यो, निरन्तरता दिने प्रेरणा मिल्थ्यो। अब आजभोलि त्यस्ता किसिमका कार्यक्रमहरू त हुन्छन् हुन चाहिँ, तर पहिलाको तुलनामा निकै कम भएको पाउँछु म।
फेरि एउटा मुक्तक सुनौँ।
आज कोल्टे फेरेर रोएँ धेरै बेर, आज कोल्टे फेरेर रोएँ धेरै बेर, आफ्नै मुटु सेरेर रोएँ धेरै बेर। आज कोल्टे फेरेर रोएँ धेरै बेर, आफ्नै मुटु सेरेर रोएँ धेरै बेर। सम्बन्ध टुटेको नि वर्षौँ भएछ, सम्बन्ध टुटेको नि वर्षौँ भएछ, तिम्रै तस्बिर हेरेर रोएँ धेरै बेर, तिम्रै तस्बिर हेरेर रोएँ धेरै बेर।
सर, आफूलाई चाहिँ तपाईँले कुन रूपमा लिनु भएको छ अहिले चाहिँ? जस्तै तपाईँको यो चाहिँ झन्डै 10-12 वर्षको साहित्यिक यात्रामा चाहिँ होइन, आफूले ठिकै गरेको छु अथवा उत्कृष्ट सिर्जना नै मैले गर्न अझै सकेको छैन अथवा के लाग्छ आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि सर?
अब जहिले पनि आफूले लेखेको एकदम धेरै उत्कृष्ट भयो र म मेरो यहाँभन्दा माथि मैले उत्कृष्ट लेख्न सक्दिनँ भन्ने चाहिँ सोच्नु हुँदैन। अहिलेसम्म जति भएको छ त्यो हिसाबले म सन्तुष्ट छु। गीतको हिसाबले पनि, मुक्तकको हिसाबले पनि, जति पनि कार्यक्रममा जाँदाखेरि जति पनि प्रतिक्रिया आउँछ त्यो हिसाबले म सन्तुष्ट छु। गीतकै हिसाबले पनि अब मैले जति गरेँ ओजनको हिसाबले जस्तो अग्रजहरूको प्रतिक्रिया लिँदा पनि त्यो हिसाबले लेखनको हिसाबले चाहिँ म आफूलाई राम्रै लेखेको छु, ठिकै लेखेको छु भन्ने ठाउँमा चाहिँ छु। तर यही नै पर्याप्त हो भन्ने लाइनमा चाहिँ म छैन। यसलाई अझै निखार्दै, अझै माझ्दै, अझै अगाडि बढ्नुपर्ने चाहिँ हुनुहुन्छ।
जस्तो यो नेपाली साहित्यमा अथवा चाहिँ विश्व साहित्यमै अब साहित्य सिर्जनामा अब लागेका मानिसहरू होइन, कवि सबैले चाहिँ अब यो आफ्नो नामको पछाडि चाहिँ एउटा टाइटल नाम राख्ने चाहिँ त्यो देखिन्छ र त्यसले चाहिँ आफ्नो चाहिँ अवस्था पनि झल्काउँछ भन्ने भावनात्मक रूपमा चाहिँ त्यो देखिन्छ। तपाईँको पनि अब हालत खराब भनेर राख्नु भएको छ, प्रमोद भण्डारी हालत खराब। सरले यो शब्द नै यो नै किन रोज्नुभयो सर, उपनामको हिसाबले सर?
उपनामको हिसाबले यो चाहिँ अब खासमा लेख्ने मान्छेहरूले प्राय थर नराख्ने र आफ्नो नामको पछाडिको उपनाम अथवा उपनामले मात्रै चिनिने एउटा खालको पहिलेदेखिकै एउटा चलिआएको एउटा मान्यता थियो। अब कलेज पढ्दाखेरिमा चाहिँ विभिन्न साथीहरूले विभिन्न आफ्नो उपनाम राख्थे। कसैको
कुनै बेला त ट्रेन्ड नै थियो नि होइन सर यो?
कुनै बेला ट्रेन थियो, अहिले पनि छ त्यो छन चाहिँ, तर पहिला अझ धेरै थियो।
हजुर
अनि हाम्रो कलेजमा पढ्दाखेरि हामी पशुपति बहुमुखी क्याम्पस पढ्दा पनि विभिन्न साथीहरूले चाहिँ विभिन्न उपनामहरू राख्थे।
हजुर
अनि त्यो राख्ने क्रममा म आफू पनि एउटा फरक किसिमको राखौँ, थरले भन्दा पनि आफ्नो साहित्यिक नामले चिन्यौँ भन्ने हिसाबले अब के राख्ने के राख्ने भन्दा भन्दै अलिकति कसैले नराखेको राखौँ भन्ने हुनाले त्यो एउटा उमेरमा काँचो वायुमा भनौँ न, काँचो वायुमा चाहिँ झोकै झोकमा मैले चाहिँ हालत खराब उपनाम राखेँ।
हजुर। त्यो तपाईँ आफैले राख्नुभयो कि कसैले चाहिँ सिफारिस गर्नुभयो?
होइन, त्यो राख्न त म आफैले राखेको हो। सुरुमा म आफैले राखेँ, पछि मैले मेरो एउटा गीतमा
चेन्ज त गर्नु भएन, परिवर्तन गर्नु भएन आफ्नो टाइटल उपनामलाई?
कहिले पनि गरिनँ। त्यो चाहिँ सुरुमा हालत खराब राखेको, अहिलेसम्म नै मलाई अधिकांश चिन्नेले प्रमोद हालत खराब भनेरै चिन्छन्।
गर्नु
अब त्यसपछि अब बिचमा चाहिँ थरै नराख्ने सम्म पनि पुगेको थिएँ म, तर पछि चाहिँ होइन यो थरलाई पनि बिर्साउनु हुन्न भनेर त्यसलाई चाहिँ ब्राकेटको रूपमा, हालत खराबलाई चाहिँ ब्राकेटको रूपमा प्रयोग गरिरहेको छु अहिले पनि।
तपाईँ प्रमोद भण्डारी भनेर चिनिन चाहनुहुन्छ कि हालत खराब प्रमोद हालत खराब भनेर चिनिन चाहनुहुन्छ?
ठ्याक्कै भन्नुपर्दा सबै एकैचोटि आओस् जस्तो लाग्छ नाम र उपनामको रूपमा।
भनेपछि तपाईँको उपनाम जस्तो त भएको छैन अहिले जिन्दगी चाहिँ।
आफ्नो जिन्दगी चाहिँ, जिन्दगी त भएको छैन, त्यो जिन्दगीसँग त्यसको तालमेल छैन।
हजुर,
अब गहिरो गरेर हेर्ने हो भने कसै जिन्दगी त कसै न कसैको मान्छेहरूको अब हालत अलिअलि खराब त कहिलेकाहीँ जसको पनि हुन्छ।
प्रतीकात्मक रूपमा तपाईँको उपनामलाई लिन सकिन्छ होइन?
हजुर, सकिन्छ।
सर, अब अन्त्यमा अब केही भन्न चाहनुहुन्छ नेपाली साहित्य समाज युवाहरूलाई, अब साहित्यमा आउन लाग्ने लगाव भएकाहरू होइन, अब भइरहेका अब साहित्यिक सिर्जनाहरू, अब जस्तै हामीभन्दा तपाईँहरूभन्दा सिनियर चाहिँ अब गुरुहरू होइन, साहित्यकारहरू होइन, कसरी कुन मोड लिइरहेको छ नेपाली साहित्यले, अब कता जानुपर्छ, अथवा अब तपाईँको आफ्नै जीवनमा पनि अब तपाईँको भोलिको लक्ष्य के छ होइन, म चाहिँ यहाँ सन् पुग्छु, एउटा यो सन् मेरो लक्ष्य हो भन्ने त्यस्तो केही छ समग्रमा तपाईँको एउटा निष्कर्ष जाओस्।
अब लागिरहनेहरूलाई, अब अग्रजहरूलाई त अब आफूले अनुजको रूपमा खासै सुझाव दिनुपर्ने खासै हुँदैन त्यो कुरा चाहिँ।
हजुर,
अब हामी अग्रजहरूको बाटो पहिलाउँदै
त्यो भन्न खोजेको मैले चाहिँ अग्रजहरूले गर्नुभएको साहित्यिक गतिविधि कस्तो लागेको छ भन्न खोजेको।
अब उहाँहरूलाई त हामीले त्यति धेरै सल्लाह सुझाव दिनुपर्ने आवश्यक छैन। तर अग्रजहरूबाट पनि सबै अग्रज भनिएकाहरूबाट अनुजलाई चाहिँ सकारात्मक प्रतिक्रिया आउँछ र राम्रै रूपमा दिलदेखि नै एप्रिसिएट गरेर प्रमोट गर्छन् भन्ने त हुँदैन।
हजुर हजुर हजुर,
त्यसरी गर्ने निकै कम हुनुहुन्छ।
भन्न खोजेको साहित्यमा केही गर्छु भन्ने युवा पुस्ताहरूलाई चाहिँ अग्रजले त्यति भ्यालु दिँदैनन् भन्न खोज्नु भयो हो कि?
दिँदैनन्, त्यो चाहिँ सबैले दिँदैनन्, केही केही अपवादको रूपमा थोरै दिने हुन्छन्, तर सबैले सबैलाई त्यसरी दिलैदेखि एप्रिसिएट, जस्तो राम्रै लेख्ने अग्रजले राम्रो लेख्ने अनि अनुजले ठिकै लेख्ने भन्ने पनि होइन।
हजुर,
अनुजले पनि धेरै राम्रो लेखिरहेको हुन सक्छन्, अग्रजले ठिकै लेखिरहेको पनि हुन सक्छन्। त्यो हिसाबले चाहिँ अब सबै अग्रजले अनुजलाई चाहिँ त्यही किसिममा लिन्छन् भन्ने हुँदैन। जस्तो मलाई अब नाम लिनुपर्दा, मलाई यो क्षेत्रमा मैले सल्लाह लिनुपर्दा चाहिँ जस्तो मैले गुरुको रूपमा चाहिँ नारायण नेपाल गुरुलाई लिइरहेको हुन्छ, उहाँले मलाई हरेक उसमा चाहिँ सपोर्ट गरिरहनु भएको हुन्छ, सल्लाह सुझाव दिइरहनु भएको हुन्छ। अब ठ्याक्कै मेरो साहित्यको गुरु नै उहाँ ठ्याक्कै प्रत्यक्ष रूपमै नभए पनि अप्रत्यक्ष रूपमा चाहिँ उहाँ मेरो गुरु नै हो। उहाँ जस्तो मलाई केही लागेको कुराहरू मैले उहाँसँग बेला बेला सल्लाह सुझाव लिइरहन्छु, उहाँले सकारात्मक रूपमा मलाई सल्लाह सुझाव दिनुहुन्छ। त्यसरी दिने निकै कम हुन्छन्। अब सबैलाई सल्लाह सुझाव लिँदै हिँड्ने पनि कुरा भएन। अब आफूले लेख्न सिकेपछि त्यो अनुसार आफै माझिँदै जाने कुरा भयो। अब हामी जस्ता युवा साथीहरूले चाहिँ अलिकति चाहिँ क्वालिटीमा पनि ध्यान दिनुपर्छ र निरन्तरता दिइरहने, गर्दै जाने, त्यही नै हो। यसमा अरू त खासै केही छैन।
तपाईँको अब लक्ष्य के छ?
म आफू त अब मेरो विशेष त गीत पनि हो, मुक्तक पनि हो। अब आफू केही मुक्तक सङ्ग्रह निकाल्ने, अब यही केही गीतहरू माया प्रीतिका, देशभक्ति गीतहरू यस्तै यस्तै निकाल्दै जाने, जति सकिन्छ त्यति गर्ने। यसैबाट नै पुरै धेरै एकदम कायापलटै गर्छु भन्ने पनि म त्यस्तो भन्दिनँ।
भनेको भोलिका दिनमा कथा उपन्यासहरू लेख्ने त्यस्तो इच्छा छैन?
उपन्यासको रूपमा चाहिँ हुनसक्छ, त्यो सोच चाहिँ बनाइरहेको छु।
हजुर,
अहिले तत्काल चाहिँ मेरो गीत र मुक्तक नै हो अहिले तत्कालको चाहिँ।
अन्तिममा फेरि एउटा मुक्तक सुनौ अनि बिट मारौँ।
पानी पर्न सक्छ घाम लाग्न सक्छ, पानी पर्न सक्छ घाम लाग्न सक्छ, सत्य पनि त छलछाम लाग्न सक्छ। पानी पर्न सक्छ घाम लाग्न सक्छ, सत्य पनि त छलछाम लाग्न सक्छ। यसरी तिरस्कार गर्यौ तिमीले मलाई, यसरी तिरस्कार गर्यौ तिमीले मलाई, म पनि कुनै दिन काम लाग्न सक्छ, म पनि कुनै दिन काम लाग्न सक्छ।
धन्यवाद प्रमोदजी, यहाँ हिमाल प्रेसको स्टुडियोमा आएर आफ्ना कुराहरू राखिदिनु भयो, समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद।
हुन्छ रमेश सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय अनलाइन मार्फत मलाई स्पेस दिनुभयो, त्यसको लागि thank you.